एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा मेरो साथमा हुनुहुन्छ समेक पलिखेल। उहाँ चक्रव्यूह नेपाल नामक नन प्रफिट अर्गनाइजेसनको फाउन्डर तथा एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। चक्रव्यूह नेपालले विशेषतः होलिस्टिक एजुकेसनमा जोड दिने गरेको छ। नेपालभरका दुर्गम क्षेत्रमा र शैक्षिक संस्थाहरूबाट अलिकति टाढा अनि विद्यार्थीहरूलाई चाहिँ एजुकेसनसँग चाहिँ कसरी सर्वाङ्गीन विकासलाई चाहिँ कसरी जोड्न सकिन्छ भनेर विशेष गरी चक्रव्यूह नेपालले जोड दिने गरेको छ। उहाँसँग आज हामी चक्रव्यूह नेपाल विशेष त अरू के कस्ता कामहरू गरिरहेका छन्, चक्रव्यूह नेपालको उद्देश्य के रहेको छ, त्यसबारेमा कुराकानी गर्दैछौँ। Welcome to Education Plus, Mister समेकजी।
हजुर, thank you, नमस्ते।
तपाईँ ब्याचलरमा IT पढ्नु भएको र मास्टर्समा अहिले रुरल डेभलपमेन्ट गर्दै हुनुहुन्छ केएनके कलेजबाट। यो आइटीबाट रुरल डेभलपमेन्टमा तपाईँको यो ट्रान्जिसन चाहिँ के कारणले गर्दाखेरि चाहिँ भएको थियो र रुरल डेभलपमेन्टमा पढ्दै गर्दाखेरि चाहिँ एजुकेसनसँग रिलेटेड सेक्टरमै मैले केही गर्नुपर्छ भन्ने चाहिँ के कुराले तपाईँलाई ट्रिगर भएको थियो?
आइटीबाट रुरल डेभलपमेन्टमा जाने चाहिँ त्यो एकैचोटि ट्रान्जिसन गरिहालेको होइन। मैले लगभग 2019मा ब्याचलर सकाएर अब अहिले जोइन गरेको हो। अनि योभन्दा अगाडि नै, आरडी गर्नु अगाडि नै तपाईँको यो चक्रव्यूह चाहिँ सुरु गरिसकेको थिएँ क्या। अनि तपाईँको सुरु गर्नुको मेन रिजन चाहिँ खास अब पहिल्यैदेखि नै यो हाम्रो एजुकेसन सिस्टममा चाहिँ अलिकति समग्र शिक्षा खाले कन्सेप्टको चेन्ज चाहिन्छ भन्ने चाहिँ लाग्थ्यो मलाई, होइन। एउटा यो हाम्रो ट्रेडिसनल एजुकेसन सिस्टमले चाहिँ तपाईँको बच्चालाई as a whole nurture justice गर्न सक्दैन भन्ने जस्तो चाहिँ फिल गरेको थिएँ म आफै पनि त्यो एजुकेसन सिस्टमबाट हुर्केर आउँदा। अनि चाहिँ केही गरौँ भनेर थियो। अनि त्यसरी नै अब अहिले जे सोचेको थिएँ त्यही नै चाहिँ थिएन आइडिया, होइन। जस्ट एजुकेसन सेक्टरमा चाहिँ यस्तो यस्तो गर्छु, होलिस्टिक एजुकेसनमा काम गर्छु भनेर थियो। अनि अब सुरु गरेर लगभग 2021मा सुरु गरेको चक्रव्यूह। अनि तपाईँको अब सुरु गर्दै गइसकेपछि चाहिँ अब अरू कुराहरू त्यो आफ्नो पनि एक्सपोजर भयो, IT फिल्डबाट थिएँ, होइन। अनि एक्सपोजर भयो, धेरै कामहरू सिक्दै गएँ। अनि त्यो फर्स्ट टाइम गर्ने बेला चाहिँ अब यो चाहिँ मेरो लागि हो, यो चाहिँ मैले अब म यही गर्नलाई जन्मेको हो जस्तै त्यो एउटा भाव आयो। अनि अब त्यो काम गर्दा चाहिँ खुसी लाग्ने क्या, एकदमै अल्छी नलाग्ने, अनि तपाईँको खुसी लाग्ने। अनि त्यो भइसकेपछि चाहिँ ए यही रहेछ भनेर थाहा भयो। अनि त्यसैले यो फिल्डमा आएको। अनि यो गर्दा गर्दै चाहिँ तपाईँको एजुकेसनमा नि मास्टर्स गरौँ कि भनेर सोचिरहेको थिएँ मैले।
ए ओके।
अनि तर अब रुरल डेभलपमेन्ट नै बेस्ट हुन जान्छ भनेर चाहिँ, किनभने ग्रामीण विकास ओभरअलै हेर्छ नि त डेभलपमेन्ट साइडको। सो अनि हामीलाई चाहिएको त एजुकेसनै भए पनि अब डेभलपमेन्टलाई चाहिँ कसरी सँगै लाने भन्ने हिसाबले चाहिँ रुरल डेभलपमेन्ट।
ओके, 2021मा आफ्नो यो संस्था खोल्नु भएपछि अहिले अब हामी 2026 पुग्न पनि लागेको छ भने झन्डै 5 इयर्सको टेन्युर भइसकेको रहेछ।
हजुर
यो अन्तरालमा चाहिँ तपाईँको संस्थाले गरेको कामहरू के कस्ता रहेका छन्?
हजुर, सुरुमा चाहिँ हामीले सुरु गर्ने बेला त्यति बेला भर्खर कोरोना सकेर उ त्यो भइरहेको थियो क्यारे, लकडाउन खुल्ला भएको थियो।
हजुर।
अनि त्यति बेला चाहिँ हाम्रो यो जुन चाइल्ड होमहरू हुन्छ नि, सो चाइल्ड होमहरूलाई चाहिँ एउटा दुइटा अलि एकदमै कम फन्डिङ आएको त्यस्तो चाइल्ड होम समातेर हामीले लगभग 1.5 वर्ष चाहिँ तपाईँको प्रोजेक्ट होप भनेर सुरु गऱ्यौँ।
ओके, हजुर। ए ओके।
अनि उहाँहरूलाई चाहिँ अब त्यति बेलामा अब वर्षैभरि पुग्ने एजुकेसन त्यो सामग्रीहरू, होइन, अनि अब लुगा खानेकुराहरू त्यसरी सबै नै गरिदिन्थ्यौँ। अनि त्यसपछि चाहिँ लगभग एक वर्ष जस्तो पछि चाहिँ हामीले ड्रेस प्राउडली क्याम्पेन भनेर सुरु गऱ्यौँ क्या। सो यसमा चाहिँ तपाईँको एउटा युनिफर्मको महत्त्व के त भनेर अब स्कुलहरू घुम्दै गर्दा चाहिँ अब हाम्रो सरकारी स्कुलहरूमा कतिमा वेल युनिफर्मड स्टुडेन्ट्सहरू थिएन।
हजुर।
अनि त्यहाँ स्कुलको सरले पनि मिल्छ भने यसरी ट्र्याक सुट चाहिँ हामीलाई उस गरिदिनु भन्नुभएको थियो। अनि फर्स्टमा चाहिँ हामीले 125जना कति गरेर त्यो होल स्कुलभरिकै बच्चाहरू, बिसङ्खु नारायण स्कुल थियो, सो होल बच्चाहरूलाई नै तपाईँहरूको त्यो गर्दा चाहिँ स्कुलै स्कुल जस्तो देखियो क्या।
हजुर।
सबैजना बच्चाहरू चाहिँ युनिफर्ममा आएर चट्ट परेर आउँदा अनि त्यसरी ड्रेस प्राउडली क्याम्पेन हामीले लगभग 2-3 वर्षै गऱ्यौँ। अनि तपाईँको यो दक्षिण ललितपुर भेगमा 2 नम्बर वडा होइन, बागमती गाउँपालिका भन्ने छ, अनि त्यहाँ पनि 2 नम्बर वडाभरि नै गऱ्यौँ। लगभग 300-400 जना जति विद्यार्थीहरूलाई त्यस्तो गऱ्यौँ। अनि तपाईँको पास्ट 2.5 इयर्स जस्तो भयो यो हाम्रो फ्रम जिन्स टु ड्रिम्स भनेर सुरु गरेको, अपसाइक्लिङ फर एजुकेसन भनेर भन्छौँ हामीले। अनि सो यसको मेन कन्सेप्ट चाहिँ के थियो भनेपछि अब एजुकेसनमा पनि अनि हाम्रो इन्भाइरोमेन्टमा पनि चाहिँ एउटा कोलाबोरेसन जस्तै के सल्युसन निस्किन सक्छ त भनेर गर्दा हाम्रो अब जिन्सहरूबाट यो ब्याग बनाउने भनेर चाहिँ थाहा थियो। अनि जिन्सहरू कलेक्ट गरेर हुन्थ्यो क्या मैले हाम्रो, किनभने कपडाहरू के के आइरहेको हुन्थ्यो नि त, अनि कपडाहरू चाहिँ डोनेट गर्ने, जिन्स चाहिँ छुट्याएर राखिरहेको हुन्थेँ मैले, यो अब धेरै भएपछि गर्छु भनेर। अनि तपाईँको यही अपसाइक्लिङ फर एजुकेसन भनेर सुरु गऱ्यौँ। अब हामीले कतिवटा प्रोजेक्ट गरेका छौँ गर्न चाहिँ है। अनि अब हाम्रो अहिलेको सबभन्दा मेन प्रोजेक्ट माइलस्टोन भनेको चाहिँ यही अपसाइक्लिङ फर एजुकेसनै हो। अनि अर्को चाहिँ हाम्रो Education Research and Innovation Center भनेर सुरु गरेको छौँ। अनि हाम्रो यो अपसाइक्लिङ फर एजुकेसन पनि त्यही अन्तर्गतै पर्छ, इनोभेसन साइडमा, सोसियल इनोभेसनमा। अनि तपाईँको त्यो बाहेक चाहिँ रिसर्च पार्टमा पनि काम गरिरहेछौँ हामीले। यो जुन शिक्षा समग्र हुनुपर्छ भनेर त्यो एउटा कन्सेप्ट थियो होइन। अनि अब यसलाई कसरी लाने त, फर्स्टमा के गर्ने त भन्दा चाहिँ हाम्रो ब्रेकहरू जुन बच्चाहरूको खाजा खाने ब्रेकहरू हुन्छ, सो यसलाई चाहिँ मल्टिपल ब्रेक्सहरू चाहिन्छ स्कुलिङ सिस्टममा भनेर चाहिँ रिसर्च बेस्ड तपाईँको चेन्जेसहरू, प्रोजेक्ट्सहरू बनाएर होइन, त्यसरी चाहिँ काम गर्दैछौँ। अनि यो बिचमा चाहिँ हामीले फर एजुकेसन इनिसिएटिभ छ हाम्रो। अनि यसमा चाहिँ तपाईँको बेसिकली अब हाम्रो कम्युनिटीमा फन्ड रेजिङको लागि होइन, तपाईँको मास अवेरनेसको लागि अनि मास इन्भल्भमेन्टको लागि, त्यसको लागि चाहिँ फर एजुकेसन भनेर बनाएको छौँ। अब जस्तै म्युजिक फर एजुकेसन भयो होइन, मल्टिपल चिजहरू हुन्छ। अनि कोलाबोरेसन फोकस्ड हो यो चाहिँ। अनि म्युजिक फर एजुकेसन भनेर गऱ्यौँ हामीले मल्टिपल ब्यान्ड्सहरूसँग। अनि हाइक फर एजुकेसन होइन, आर्ट फर एजुकेसन, यसरी नै अब जे पनि छिराउनु पायो क्या कसैलाई केही इन्ट्रेस्ट छ भने। अब अहिले क्रोसेट फर एजुकेसन भनेर सुरु गर्न लाग्छौँ हामीले। अनि यो हाम्रो जिन्सको खाले चाहिँ अपसाइक्लिङ फर एजुकेसन हो क्या त्यो चाहिँ। सो फर एजुकेसन इनिसिएटिभ छ। अनि यसरी नै तपाईँको रिसर्च पार्टमा गरिरहेछौँ हामीले।
यो जिन्सको इनिसिएसन चाहिँ एकदमै प्रोडक्टिभ लाग्यो मलाई, इन्भाइरोमेन्टल्ली पनि इको फ्रेन्डली पनि छ। अर्को कुरा जोड्नु पर्दाखेरि तपाईँहरूले जस्तै समग्र शिक्षा होलिस्टिक एजुकेसनको लागि पहल गरिरहनु भएको छ। होलिस्टिक एजुकेसन चाहिँ किन इम्पोर्टेन्ट भन्ने लाग्छ तपाईँहरूलाई र तपाईँहरूको संस्थाले चाहिँ यसलाई किन विशेष गरी जोड दिइरहेको छ?
थोरै अगाडि चाहिँ मैले के जोड्नुपर्छ भने चाहिँ हाम्रो शिक्षा प्रणाली होइन, अब हामी जन्मेर लगभग 3 वर्ष 4 वर्ष भएदेखि हामी एउटा एजुकेसन सिस्टममा छिर्छौँ नि त। अब नर्सरीदेखि गर्दा नर्सरी, एलकेजी, युकेजी भन्थ्यो। सो त्यो 3 वर्षलाई हटाएर हेर्दा एक कक्षादेखि 10 कक्षासम्म 10 वर्ष भयो।
10 वर्ष भयो।
अनि +2 ब्याचलर्स गर्दा अर्को 6 वर्ष भयो। अनि त्यो भनेको त अनि अब त्यसकै अगाडिको 3 वर्ष जोड्यो भने नि 19 वर्ष चाहिँ एउटा मान्छे, छोरा मान्छे होस् छोरी मान्छे होस्, जन्मेर चाहिँ एजुकेसन सिस्टममा उसको फाउन्डेसनल इयर्सदेखि होइन यो शिक्षा प्रणालीमा चाहिँ आबद्ध भएरै हुर्किरहेको हुन्छ। अनि त्यो गर्दा चाहिँ तपाईँको शिक्षा प्रणाली कस्तो छ त्यसले चाहिँ लाइफमा एकदमै ठुलो इम्प्याक्ट लिएर आउँछ। किनभने बच्चा लगभग 6 वर्ष, 7 वर्ष, 8 वर्ष त्यो भनेको त उसको फाउन्डेसनल इयर्स हो नि त, उसको डेभलपमेन्ट हुने ऊमा होइन, ब्रेन वाइज, उसको फिजिकल वेलबिङ वाइज होइन। सो त्यसको लागि चाहिँ अब हाम्रो ट्रेडिसनल एजुकेसन सिस्टम कस्तो छ भनेपछि अलि मेमोराइजेसन फोकस्ड छ होइन। अनि तपाईँको बच्चाको क्यापेसिटी देखाउनलाई चाहिँ मार्क्सले देखाउँछ होइन, तपाईँको रिपोर्ट कार्ड्सहरूले मार्क्सले देखाउँछ। सो त्यो अनुसार चाहिँ समग्र शिक्षा भनेको के हो भनेपछि लगभग अब एउटा बच्चाको ओभरअल उन्नति हुनलाई चाहिँ उसको अरू डाइमेन्सन्स, लाइफको अरू डाइमेन्सन्सलाई पनि त एजुकेसन सिस्टमले फोकस गरिदिनु पऱ्यो नि त। एउटा बच्चाको फिजिकल वेलबिङ हेरिदिनु पऱ्यो, होइन? तपाईँको अब मेन्टल वेलबिङ हुन्छ, इमोसनल वेलबिङ हुन्छ, अनि सोसियल वेलबिङ हुन्छ, होइन? हामी त सामाजिक प्राणी। अनि त्यो अनुसार चाहिँ एजुकेसन सिस्टममा चाहिँ यस्तै चेन्जहरू चाहिने भएर चाहिँ हामीले समग्र शिक्षा चाहिन्छ भनेर बसिरहेको छौँ। अनि अब कति एउटा व्यवहारिक शिक्षा भनेर पनि छ अहिले, होइन? एकदमै राम्रो भइरहेको छ। तपाईँको जस्तै इसिडी, शिशु कक्षा भनेर हुन्छ, नर्सरी, एलकेजी, युकेजीलाई शिशु कक्षा भन्छ, 3 वर्ष, होइन? अनि उनीहरू अब क्लासमा जाने बेला चाहिँ चप्पलहरू मिलाएर राख्ने, होइन, छिर्नु अगाडि, त्यो त्यसरी एउटा व्यवहारिकमा पनि जान्छ। अब त्यो बाहेक चाहिँ अब 1देखि 10सम्मलाई के छ त, होइन? 10देखि माथि जाँदा चाहिँ के छ त? एकदमै अब त्यही सब्जेक्ट्सहरू। तपाईँको हाम्रो आइन्स्टाइनको पनि एउटा कोट छ क्या, हात्तीलाई पनि रुख चढ, होइन, तपाईँको चितुवा पनि रुख चढ, सबैजना रुख चढ। अब रुख चढ्न सक्नेहरू त चढ्छन् नि त, होइन? अब माछा कसरी रुख चढ्ने, होइन? यो यस्तो कुराहरू हुन्छ नि त। अनि शिक्षाले चाहिँ अब जस्तै सबैलाई जस्टिस दिनुपर्ने चिज हो। एउटा अब हाम्रो राष्ट्रिय देशलाई नै विकास गर्ने भनेको नै एउटा शिक्षा पनि हो, होइन? अनि हाम्रो चाहिँ शिक्षा अझै राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि समग्र शिक्षा भनेको चाहिँ एजुकेसन सिस्टमको चाहिँ एउटा फ्युचरै हो जस्तै लाग्छ, होइन? अनि अब यसमा चाहिँ हाम्रो ब्रेक्सहरूको बारेमा कहाँबाट सुरु, यत्रो ठुलो छ, होइन? एजुकेसन सिस्टम भनेको त धेरै ठुलो छ, एकदमै इनडेप्थ कुराहरू हुन्छ, होइन? अनि अब कहाँबाट सुरु गर्ने भनेर गर्दा चाहिँ त्यही अघि ब्रेक भन्यौँ हामीले, सो ब्रेकबाट सुरु गऱ्यौँ। अहिले चाहिँ हाम्रो के छ भनेपछि 6देखि 8 घन्टाको स्कुल टाइम हुन्छ। सो त्यो टाइममा चाहिँ अगाडि अलिकति सुरु भएर बिचमा के गर्दा चाहिँ ब्रेक भनेको तपाईँ खाजा खाने ब्रेक भनेर 30 मिनट, म्याक्सिमममा कतै कतै 45 मिनट त्यसरी हुन्छ। अनि अब हामीले मेन गर्न खोजेको भनेको चाहिँ खाजा खाने ब्रेक र खेल्ने ब्रेक चाहिँ छुट्याउनुपर्छ, छुट्टा छुट्टै हुनुपर्छ। अनि जम्मा यो एउटा स्टेप लिँदा यति धेरै इम्प्याक्ट छ यो कुराको, होइन? अनि यो चाहिँ अब एकदमै नयाँ कुरा सोचेको पनि होइन हामीले, होइन? किनभने अब यो नर्डिक साइडतिर, युरोपियन साइडतिर जहाँ चाहिँ एजुकेसन सिस्टम एकदमै राम्रो छ, उहाँहरूकोमा चाहिँ अब एकदमै मल्टिपल ब्रेक्सहरू नै हुन्छ, होइन? अनि त्यो भन्दैमा उहाँहरूले जे गर्यो त्यो गरौँ भन्ने कुरा पनि होइन, किनभने हाम्रो त आफ्नै एउटा रैथाने ज्ञान पनि छ नि त। अनि त्यो हिसाबले चाहिँ हामी यो सिस्टमलाई एकदम राम्रो बनाउन सक्छौँ। अनि ब्रेक खाले पार्टमा चाहिँ के छ भनिसकेपछि तपाईँको खाजा खाने बेलामा, अब हाम्रै बेलामा पनि कस्तो हुन्थ्यो भनेपछि खाजा खाने ब्रेक भयो, अनि खाने कि खेल्ने त?
हो।
होइन, खाने कि खेल्ने त? अब चाँडो चाँडो खायो, खेल्न गइहाल्यो, अथवा पहिलो खेल्यो अनि त्यसपछि ल अब खानालाई 5 मिनट बाँकी छ, त्यस्तो भएपछि खान गयो। अनि त्यो भइसकेपछि त एउटा फोकस्ड माइन्डफुल इटिङ पनि भएन, होइन? अनि अहिले त तपाईँको 5 कक्षासम्म लगभग स्कुलमै खुवाउँछ, होइन, तपाईँको मिड डे मिल्सहरू भनेर। अनि खेल्ने कि खाने त? बच्चाहरू धेरै जस्तोलाई त खेल्न नि इच्छा हुन्छ नि त। अनि त्यो मिक्स भएर चाहिँ एउटा माइन्डफुल टाइम हुँदैन, होइन? खेल्ने ब्रेक छुट्टै बनाउँदा साथै टिचरहरूले पनि टाइम पाउनुहुन्छ, होइन? किनभने खाने बेला त उहाँहरू पनि खानु पऱ्यो। अनि बच्चाहरू खेलिराखेको बेला मजाले त्यो मोनिटर गर्न पाउनुहुन्न उहाँहरूले, एक्सिडेन्टहरू भइराखेको हुनसक्छ, होइन? मेन्टल ब्रेक जस्तै हुन जान्छ क्या, किनभने उहाँहरू त अब बच्चाहरूसँग रमाएर बच्चाहरूलाई सिकाउने खेल भनेको खेल जस्तै अब फुटबल तिनीहरू मात्र होइन, पजल गेमहरू हुन्छ, होइन? यो तपाईँको मोटर फङ्सन्सहरू हुन्छ हाम्रो, किनभने बच्चा बेला त हात चलाउने यो माइन्ड टु बडी कनेक्सन भन्ने जुन पार्ट हुन्छ, त्यो त एकदमै डेभलप हुने फेज हो नि त। सो त्यो गेम्सहरू छ, गेम्स यति धेरै छ हामीसँग, होइन? सो गेम्सले चाहिँ कसरी डेभलप गराउने बच्चाहरूलाई, त्यो कन्सेप्टमा मात्र पनि तपाईँको गेम्सको ब्रेक छुट्टै भयो भने हामीले बच्चाहरूको चाहिँ एउटा समग्र विकासको लागि चाहिँ धेरै कुरा गर्न सक्छौँ।
यो समग्र कुराहरू अर्गनाइज गर्दाखेरि चाहिँ तपाईँहरूलाई फन्डिङदेखि लिएर, होइन, अब तपाईँहरू त नन प्रफिट अर्गनाइजेसन हुनुहुन्छ, अनि अरू भातृ संस्थाहरू, अरू अरू समाजको अरू कुनै उच्च निकायहरूसँग चाहिँ कोलाबोरेट गर्दाखेरिको कतिको झमेला अथवा कतिको चुनौती खेप्नु परेको हुन्छ?
हामीले चाहिँ कोलाबोरेसन अलि ठुलो लेभलमा कोलाबोरेसन चाहिँ भर्खर भर्खर सुरु गरेको हो। किनभने अब जस्तै अघि नै भन्नुभयो, म त IT फिल्डबाट डेभलपमेन्ट फिल्डमा गएको, अनि त्यो एउटा बेस बनाउनु पर्ने थियो मलाई। अनि अब मेरो बेस बनाउनु पर्यो, त्यसपछि फेरि चक्रव्यूहको बेस बनाउनु पर्यो होइन, स्टेबल फेरि स्टार्टअप जस्तै हो होइन, नन प्रफिट भए पनि अब त्यो अड्डिन सक्नु पर्यो नि त। अनि अब एउटा बेस बनायो, प्रोजेक्टहरू बनायो होइन, एकदमै स्ट्रङ भएर। अनि अब लगभग म्याक्सिमम् चाहिँ हामीले क्राउड फन्डिङै गर्ने हो सुरुमा। अनि अहिले चाहिँ तपाईँको लगभग एक वर्ष जस्तो अगाडिबाट चाहिँ सिएसआरहरू अप्लाई गरेका छौँ हामीले। अनि ग्लोबल आइएमई ब्याङ्कसँग चाहिँ हामीले यो जिन्सको प्रोजेक्टमा कोलाबोरेसन गरेको छौँ कि। अनि खासै त्यस्तो गाह्रो चाहिँ भएको छैन, उहाँहरूसँग एकदमै राम्ररी नै काम हुन्छ। अनि एकदमै चाँडो चाँडो नै सबै प्रोसेसहरू अगाडि जान्छ। अनि यो बाहेक चाहिँ अब हाम्रो जुन गाउँपालिका भयो अथवा वडाहरू, उहाँको मान्छेहरू, वडा अध्यक्ष, उहाँहरूसँग कुरा गर्ने होइन। अनि अब कुनै ठाउँमा चाहिँ तपाईँको एकदमै चुनौती नै छ, अनि लाइक तपाईँको आर्थिक अवस्था गाह्रै छ, त्यस्तो हुनुहुन्छ भने चाहिँ एकदमै वार्मली welcome गर्नुहुन्छ क्या हामीलाई। किनभने अब हामी पनि त भर्खर भर्खरकै हो होइन, हामी त अब सरहरू त्यस्तो भन्दा नि भाइ नै भन्नु, दाइ भन्नु, त्यसरी नै बस्छौँ होइन। अनि त्यो अनुसार चाहिँ एकदमै राम्रै हुन्छ। अब चाहिने जति कागजहरू के गरिदिनु पर्छ होइन, उहाँहरूले त्यो अब एथिकली करेक्ट भए अनुसार त्यो सबैहरू बनाइदिने, अनि प्रोसेसहरूमा हेल्प गर्ने, सिकाउने, इन्फर्मेसनहरू दिने, डाटाहरू होइन। अनि त्यस्तोमा चाहिँ एकदमै सजिलै छ। अब ब्युरोक्रेटिक प्रोसेसहरू चाहिँ अलिकति टाइम लाग्छ हाम्रो होइन, अफकोर्स त्यो चाहिँ अलिकति कम्पनी अपडेट्सहरू एभ्री उसमा चाहिँ मैले नै हेरिराख्ने गर्छु क्या। अनि त्यसमा चाहिँ अलिकति टाइम लाग्छ, सोच्या भन्दा चाहिँ अलि लामो। अब त्यो बाहेक चाहिँ सबै सजिलै छ।
तपाईँको यो जिन्सको जुन यो इनिसिएसन लिनुभयो नि दक्षिण ललितपुरमा, यसबाहेक अरू कतै अरू जिल्लामा पनि यसलाई अझै मुभ फरवर्ड गर्नुको लागि केही योजनाहरू बनाउनु भएको छ?
हजुर, हामीले चाहिँ तपाईँको मेनली दक्षिण ललितपुर भेगमै सुरु गरेको थियौँ।
हजुर।
अनि तपाईँको यसबाहेक चाहिँ हामी रिसेन्टली रुकुममा पनि गयौँ, पूर्व रुकुममा, लुगुममा। अनि अब अहिले चाहिँ 13 गते चाहिँ अब यता महोत्तरी जिल्ला जाँदैछु। अब त्यहाँ चाहिँ हाम्रो एकडारा गाउँपालिका छ। अनि अब त्यसरी नै त्यहाँ हाम्रो गाउँपालिकासँग समन्वय गरेर कुराहरू चाहिँ भइसक्यो। अब सर्वेको लागि स्कुलहरू सर्वे गर्नलाई चाहिँ जाँदैछौँ।
यो तपाईँहरूले रिसर्च गर्नुहुँदा जस्तै यो सर्वेको कुरा गर्नुभयो नि, फाइन्डिङ्स चाहिँ के रहेको छ शिक्षा क्षेत्रसँग रिलेटेड र शिक्षा क्षेत्रलाई समेट्ने खालको कस्तो खालको फाइन्डिङ्सहरू रहेको छ?
अब हाम्रो ठ्याक्कै ठाउँ ठाउँ अनुसार फरक हुन्छ। जस्तै दक्षिण ललितपुर भेगमा चाहिँ तपाईँको के भयो भनेपछि ललितपुर भनेर सोच्दा त हामीले यता झम्सिखेल होइन, पाटन साइडमा त्यसरी आउँछ नि त दिमागमा त, त्यो सिटी ललितपुरै आउँछ। अनि अब लगभग दक्षिण ललितपुर भेग चाहिँ अलि अन्डर सर्भडै छ क्या एकदमै। अनि त्यसलाई चाहिँ त्यो ठाउँलाई चाहिँ अब हाम्रो एकदमै विकास गर्नुपर्ने पनि छ होइन। अनि त्यसरी नै अब मैले त्यो ठाउँ भेटाए पनि गएँ, त्यति बेला पनि सर्वेको लागि गएँ। अब किन गरिबी भयो भन्ने कुरा पनि खोज्छौँ होइन। अब त्यहाँ चाहिँ तपाईँको सिँचाइको राम्रो सिस्टम छैन, अनि आकाशे पानीमै भर पर्नुपर्ने। अनि 6 महिना चाहिँ अब आकाशे पानीले गरेर भयो, 6 महिना चाहिँ बाँझो नै हुने। अनि जति उत्पादन भयो त्यो पनि अब आफैले खाने, अब त्यो खेत त्यति ठुलो छ भन्यो भने आफैले खाने, नभए त तपाईँको त्यो सकिसक्छ फेरि अनि किन्न थाल्नु पऱ्यो होइन। अनि कामहरू भनेको चाहिँ तपाईँको त्यहाँ ज्यालादारी कामहरू मात्र हुन्छ। अनि लगभग यो एउटा कुरा भयो। अनि अब एजुकेसन साइडमा फाइन्डिङहरू भनेको चाहिँ कस्तो छ भनेपछि बच्चाहरूको अलिकति कम्प्रिहेन्सन लेभल अलिक कम छ प्राइभेटहरूमा भन्दा सरकारीमा होइन। ओभरअल सबैको होइन कि, तर अलिकति चाहिँ कम्प्रिहेन्सन लेभल अलिक बढाउनु पर्ने छ एउटा। अनि त्यो बाहेक भनेको अब मावि भनेर माध्यमिक विद्यालयहरूलाई चाहिँ एकदमै राम्रै फन्डिङहरू गरेर होइन, एकदमै राम्रै बनाइराख्नु भएको छ। अब त्यो बाहेक मैले देखेको चाहिँ जुन यो आधारभूत विद्यालयहरू हुन्छ, सो आधारभूत विद्यालयलाई पनि एकदमै फोकस चाहिँ गर्नुपर्छ, किनभने अब जस्तै हामीले काम गरेको चाहिँ मल्टा भनेर छ 2 नम्बर वडा। अब 8वटा स्कुलमा तपाईँको एउटा माध्यमिक विद्यालय थियो, अनि अब सबै अरू आधारभूतबाट त्यहाँ जाने हो नि त। तपाईँको मेन बेसै आधारभूत भइसकेपछि त आधारभूतलाई पनि फोकस गर्नु पऱ्यो, बजेट वाइज पनि त्यो दिने रिसोर्सेसहरू होइन। सो त्यो चाहिँ अलिकति कम लागेको छ मलाई।
सो जस्तै सरकारले त अब समतामूलक शिक्षा सबैका लागि भनेर भन्छ होइन, यो नारा पनि छ, जस्तै समतामूलक शिक्षा सबैको लागि, पहुँचको शिक्षा, गुणस्तरीय शिक्षा भनेको छ। तर अझै पनि यो प्राइभेट र पब्लिक स्कुलहरूमा चाहिँ यो ग्याप मेन खाडल चाहिँ के कारणले हुन्छ होला?
अब अहिलेसम्म मैले बुझेअनुसार चाहिँ तपाईँको एउटा त मान्छेको पर्सपेक्टिभ पनि भयो होइन, आफ्नो मानसिकता पनि भयो, अनि सरकारी स्कुल चाहिँ अलिक कमजोरै हुन्छ पढाइ त्यहाँको, प्राइभेटमा चाहिँ अलि राम्रै पढाउँछ टिचरहरूले भनेर। किनभने शिक्षा त एउटा स्कुल भयो, अर्को विद्यार्थी छ भने सबैभन्दा मेन त्यहाँको कोर भनेको त शिक्षकहरू हो नि त, शिक्षक शिक्षिकाहरू। सो अब टिचरहरूलाई ट्रेनिङहरू पनि एकदमै राम्रो नै गराइराखेको हुन्छ, मल्टिपल टाइम चाहिँ गराइराखेको हुन्छ। सो अब मेन चाहिँ एउटा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट पनि हो, किनभने अब हामीले गरिराखेको स्कुलहरूमा राम्रो बेन्चहरू थिएन होइन, अनि अब कतिमा त बिल्डिङ क्लासहरू नपुगेको हुनसक्छ। अनि फेरि अर्को चाहिँ के छ भनिसकेपछि टिचर नै नपुगेको हुनसक्छ होइन। अनि सो यस्तो कुराहरूले गरेर चाहिँ तपाईँको अलि त्यो डिफ्रेन्स चाहिँ छ। अनि अब अर्को चाहिँ के हुन्छ भने चाहिँ हाम्रो सरकारी स्कुलमा चाहिँ अब पैसा तिर्नु परेन होइन, तपाईँको एक्जामको कुनै कुनै स्कुलहरूले लिनुहुन्छ एकदमै मिनिमल फी होइन, 30 रुपियाँ 50 रुपियाँ त्यसरी। अनि नभए त सबै कुरा बुकहरू त्यस्तो सबै त अब सरकारले नै दिन्छ नि त। तपाईँको अब प्राइभेटमा त सबै आफैले गर्नु पर्यो, अनि अभिभावकहरू पनि अलि इन्भेस्टेड हुन्छन् क्या सरकारी स्कुलमा भन्दा प्राइभेटमा पढाउँदा चाहिँ। अनि सरकारीमा पढाउँदा चाहिँ तपाईँको अब स्कुलमा पढाएर मात्र भएन नि त, घरमा पुगिसकेपछि अभिभावकले पनि त टाइम दिनु पर्यो। अब ज्यालादारी काम गरेर त्यसरी टाइम दिन त सक्दैन, तर पनि अब भान्सामा बस्ने बेला, घरमा बस्ने बेला त अगाडि राखेर धेरै कुरा गर्न मिल्छ नि त। ल अगाडि बस पढ भन्न त मिल्यो नि त आमा बुवाले आफ्नै घरमा काम गरिराख्दा। सो त्यो हिसाबले चाहिँ तपाईँको एउटा कति इन्भेस्टेड छ नि त फ्यामिली पनि, त्यसले चाहिँ फरक पार्छ। किनभने सरकारी स्कुलबाटै एकदमै राम्रो गर्ने विद्यार्थीहरू पनि छन् होइन, अनि जसलाई चाहिँ अब प्यारेन्ट्सहरूले नै एकदमै फोकस गरिराखेको। सो यो कुराले चाहिँ अझै नै धेरै रोल लिन्छ जस्तो लाग्छ मलाई।
अनि जस्तै अब चक्रव्यूह नेपालले चाहिँ अरू जस्तै यो जिन्सको प्रोजेक्ट र यो स्कुलहरूमा चाहिँ अरू निम्न आय स्रोत भएको विद्यार्थीहरूले अध्ययन गर्ने स्कुलहरू त्यो सेक्टरमा फोकस भइराख्दाखेरि अरू कस्तो खालको इनिसिएसन लिने गरेको छ, जस्तै ट्रेनिङ्सहरू, वर्कसपहरू, फेलोसिपको कुराहरू भयो, त्यो सम्बन्धी चाहिँ कस्तो खालको प्रोजेक्टहरू छ?
हाम्रो तपाईँको एउटा चक्रव्यूह नेपाल फेलोसिप प्रोग्राम पनि छ। यसमा चाहिँ हामीले बच्चाहरूलाई जुनै एजमा लिए पनि अथवा क्लासमा लिए पनि अहिलेको लागि चाहिँ एसईईसम्म अब बच्चाको समग्र शिक्षाकै लागि त्यो एउटा एक्सपिरियन्सको लागि चाहिँ र क्वालिटी एजुकेसनको लागि चाहिने सामग्रीहरू सबै दिन्छौँ। युनिफर्महरू भयो होइन, अनि कपी, ब्याग, जुत्ता, मोजा होइन, अनि त्यसरी नै टिफिन बक्स, वाटर बोतल भयो। अनि अर्को चाहिँ अब समग्र शिक्षा भएको कारणले चाहिँ ड्रइङ गर्ने, ड्रइङको क्रिएटिभिटी पार्टको लागि स्टोरी बुक्सहरू, गेम्सहरू, त्यसरी गरेर चाहिँ हामीले लगभग 9 जना फेलोज लिएको छ।
ओके।
अनि 3 जना फेलोज चाहिँ हाम्रो पास आउट हुनु भइसक्यो। अब अहिले चाहिँ 6 जना हुनुहुन्छ। अनि अब उहाँहरूसँग नै गरिरहेको, अब त्यसरी नै गर्दा चाहिँ अब उहाँहरूको टाइमली अटेन्डेन्स सिटहरू हेर्ने, रिपोर्ट्सहरू हेर्ने होइन, अनि परिवारसँग पनि कुरा गरेर के भइरहेछ, कसरी भइरहेछ। अब हाम्रो मेन फोकस चाहिँ उसको स्कुलमा कस्तो छ त पर्फर्मेन्स, त्यो मात्र भन्दा पनि घरमा चाहिँ टाइम दिइराखेको छ कि छैन त आमा बुवाले, अभिभावकले होइन, टाइम दिइराख्नु भएको छ कि छैन त, त्यो पनि फोकस गर्छौँ। अनि अब यो बाहेक चाहिँ अघि नै हामीले भनेको जुन फर एजुकेसन भनेर छ नि, सो त्यहीबाट पनि हाम्रो यो मेन जिन्सको चाहिँ अवेरनेसहरू दिन्छौँ क्या, किनभने यो त हाम्रो पुरानो जिन्सहरू जुन चाहिँ काम नलाग्ने जिन्सहरू होइन, यो त अब कि फ्याँकिहाल्यो भने खेरै जान्थ्यो होइन। सो त्यो चाहिँ एउटा अपसाइकल गरेर नयाँ भ्याल्यु एड गरेर प्रडक्टहरू बनाएको खाले। अनि यो टेक्सटाइल वेस्टले चाहिँ कति ह्याम्पर गर्छ होइन, यो तपाईँको ट्रेन्ड, फेसन ट्रेन्डहरू हुन्छ, फास्ट फेसन भन्छ होइन, अनि यो कुराहरूले चाहिँ कति इम्प्याक्ट गर्छ इन्भाइरोमेन्टमा भनेर यसको अवेरनेसहरू हुन्छ। अनि यो बाहेक चाहिँ हामीले यता स्कुलहरूमा वान डे त्यस्तो वर्कसपहरू दिइरहेको हुन्छौँ, होलिस्टिक एजुकेसन अथवा कस्तो भनेपछि ढाड सिधा राखेर कसरी बस्ने होइन। हाम्रो त एउटा पोस्चर किताबमा पढाइन्छ, तर त्यो पोस्चर भन्ने कुरा त किताबमा मात्र पढेर पुग्ने चिज होइन नि त। यो त तपाईँको रेगुलर प्र्याक्टिस हुनु पऱ्यो। जस्तै क्लास चलिरहेछ भने टिचरले चाहिँ कन्टिन्युसै पोस्चर मिलाइदिइराख्नु पऱ्यो, अनि त्यसपछि त बिस्तारै एउटा बानी त हो शरीरको पनि होइन, सिधा बस्न सिक्छौँ हामी होइन, पोस्चर मिल्दै जान्छ। अनि यो चाहिँ ठ्याक्कै स्टेप्सै छ क्या, तिनवटा स्टेप गरेपछि चाहिँ कसरी ब्याकबोन चाहिँ स्ट्रेट हुन्छ खाले, अनि यो चाहिँ कन्टिन्युस गराइराख्नु पऱ्यो। अनि यस्तै कुराहरू चाहिँ हामीले बच्चाहरूलाई सिकाउँदै जान्छौँ, वर्कसपहरू पनि छ। खासै धेरै उसै गरे होइन। यो वर्षबाट चाहिँ तपाईँको मेन फोकस भनेको हाम्रो फ्रम जिन्स टु ड्रिम्सै हो यो प्रोजेक्ट, जिन्सको प्रोजेक्ट। अनि एजुकेसन रिसर्च खाले पार्ट भयो, एरिक भनेर भन्छौँ हामीले। सो एरिकको रिसर्च पार्ट र तपाईँको यही प्रोजेक्टै हो हाम्रो मेन। अनि फेलोसिप चाहिँ चलि नै राख्छ।
यस अन्तर्गत चाहिँ जिन्सको कस्तो कस्तो आइटम्सहरू चाहिँ तपाईँहरूले प्रड्युस गर्नुभएको छ?
हाम्रो मेन प्रडक्ट भनेको चाहिँ तपाईँको बच्चाहरूको स्कुल ब्यागै भयो होइन। स्कुल ब्याग र पेन्सिल पर्सको एउटा त्यो स्टुडेन्ट किट भनेर राख्छौँ, त्यो भयो। हाम्रो पेन्सिल पर्स चाहिँ यही अगाडि भएकै भयो होइन। अनि स्कुल ब्याग चाहिँ यता छ। यसमा चाहिँ यो डबल प्याकेट छ, स्कुल ब्यागमा चाहिँ सिङ्गल प्याकेट हुन्छ। अनि यो बाहेक चाहिँ हामीले फन्ड रेजिङको लागि अरू प्रडक्टहरू पनि बनाएको छौँ क्या।
ओके।
हाम्रो चक्रव्यूह नेपाल चाहिँ सोसियल एन्टरप्राइज हो, अनि रेभेन्यूहरू पनि जेनेरेट गर्न मिल्छ हामीले। सो एउटा डोनेसनमा मात्र भर नपर्ने हिसाबले चाहिँ हामीले अरू प्रडक्टहरू पनि बनाएको छ। यता छ पछाडि होइन, तपाईँको टेक पाउच छ हाम्रो, अनि 13 इन्चको ल्यापटप स्लिभ छ। अनि यो बाहेक चाहिँ एउटा युटिलिटी पाउच भनेर छ। अब जस्तै मेकअपहरू हाल्नु भयो, घरको सामानहरू, म चाहिँ ट्राभल गर्ने बेलामा त्यसमा सबै आफ्नो सामानहरू राख्छु होइन। अनि यो स्कुल ब्यागहरू चाहिँ अब कतै स्टलहरू राख्ने हुन्छ कि होइन, अब अनलाइनै अर्डर आयो भने चाहिँ हाम्रो टिमबाट त्यसरी डेलिभर गराइदिइराख्नुहुन्छ। सो त्यो पार्टमा गर्दा लगभग 5-6 वटा प्रडक्ट छ हाम्रो। अनि मेन फोकस चाहिँ एउटा सर्कुलर सिस्टम बनाउनको लागि, किनभने अब यसरी हामीले यो अरू प्रडक्टहरू सेल गरेर जति फन्ड्सहरू उठ्छ त्यसलाई नै फेरि अब त्यो स्कुल ब्यागहरू बनाउनलाई चाहिँ अनि इन्भेस्ट गरेर त्यसरी एउटा सर्कुलर सिस्टम बनाइरहेछौँ क्या हामीले। अनि लगभग यही नै हो।
ओके, यो ब्यागको कुरा गर्नुपर्दा चाहिँ यो जिन्सबाट हामीले वेयर गरे, आफूले युज गरिसकेको जिन्सबाट बनेको भएर यो एक हिसाबले सस्टेनेबल पनि छ होइन। तपाईँले अघि नै पनि भन्नुभएको थियो, हाम्रो वातावरणको लागि पनि अलिकति यो एकदम धेरै सस्टेनेबल पनि छ र यो मलाई लाग्छ यो ड्युरेबल पनि हुन्छ होइन। हाम्रो भाइ बहिनीहरू, स्कुल जाने भाइ बहिनीहरूको चाहिँ अब हामीले त स्कुल पढ्दाखेरि 8वटा किताब, 8वटा कपी, कोही बेला डायरी पनि बोक्नुपर्ने होइन, एक्स्ट्रा किताब पनि बोक्नुपर्ने हुन्थ्यो, क्लास गर्नलाई नोटबुकहरू पनि बोक्नुपर्ने, त्यो हिसाबले पनि यो ड्युरेबलै छ होइन। अनि टु साइड पकेट भएको भएर हाम्रो यो बोतलहरू राख्नुको लागि पनि छ। अनि सो ओके, यहाँ पछाडि पनि गोजी रहेछ यसको चाहिँ।
त्यो चाहिँ
नाइस, ओके, नाइस, होइन, अलिक युनिक पनि रहेछ। सो तपाईँहरूले यसको लागि चाहिँ के पपअप मार्केटहरू पनि राख्ने गर्नुहुन्छ?
त्यो पनि भर्खरै सुरु गऱ्यौँ, लगभग 1.5-2 महिना जति भयो होला हामीले स्टल्सहरू त्यसरी राख्न थालेको। अहिलेसम्म 3 चोटि हाल्यौँ होला जम्मा। अनि तपाईँको अब यो इम्प्याक्ट साइडमा काम गर्ने बेला कुरा गर्नुपर्दा चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ एकदमै क्वान्टिटेटिभ इम्प्याक्ट नै आउँछ क्या, एकदमै मजाले नै नम्बर्समै हुन्छ। जस्तै तपाईँको एउटा के छ भनेपछि युएनले पब्लिस गरेकोबाट एउटा जिन्स बन्ने बेलादेखि चाहिँ कटन बेलादेखि जिन्स बन्ने बेलासम्म चाहिँ तपाईँको लगभग 7500 लिटरदेखि 10,000 लिटर पानी चाहिँ युज हुन्छ एउटा जिन्स प्यान्ट बन्दा होइन। तपाईँको त्यो एउटा स्ट्याट भयो। अनि यो लाइफ टाइममा चाहिँ तपाईँको एउटा जिन्स प्यान्टले 33.6 मेट्रिक त्यो किलो उस चाहिँ कार्बन एमिसन पनि गर्छ क्या। अनि तपाईँको अनि हाम्रो इम्प्याक्टहरू त्यही अनुसार नै हामीले इम्प्याक्ट रिपोर्टहरू बनाएर दिन्छौँ होइन। हामीसँग अब कसले कोलाबोरेसन गर्नुहुन्छ त्यो खाले पार्ट। अनि हामीले अहिलेसम्म चाहिँ तपाईँको लगभग 3000 भन्दा बढी जिन्स प्यान्टहरू कलेक्ट गरिसक्यौँ।
डिस्ट्रिब्युसनको हिसाबले नियरली 600 पनि पुगिसकेको भन्नुभएको जस्तो लाग्यो।
हजुर, ब्याग चाहिँ तपाईँको हाम्रो 585वटा जति हजुर स्कुल किट बनाइसक्यौँ बच्चाहरूलाई दिएर। अनि त्यो त्यस गर्दा चाहिँ तपाईँको 2500वटा जति जिन्स चाहिँ हामीले अपसाइकल गरिसक्यौँ। अनि 400-500वटा जिन्स चाहिँ छ। अब नेक्स्ट 250वटा ब्याग्स बनाउन लाग्छौँ हामीले। सो त्यो पार्ट भयो। अनि जुन अघि पानीको कुरा अरे, अनि यो चाहिँ तपाईँको पानी यो त खेर जान्थ्यो नि त यो सामान त, अब अपसाइकल नगरेको भयो। सो त्यो रिसोर्सेसहरू चाहिँ रिपर्पोज गरेको हिसाबले अहिलेसम्म तपाईँको 22.5 मिलियन लिटर्स पानी चाहिँ हामीले रिपर्पोज गरेको छौँ क्या। अनि अब यो बाहेक एउटा CO2 खालेमा चाहिँ 100.2 metric tons carbon emission चाहिँ हामीले अभोइड गरिसक्यौँ। किनभने अब ब्याग त नयाँ पनि बनिराखेको हुन्छ नि त। सो नयाँ जिन्सको ब्याग बनायो भए चाहिँ त्यति कार्बन एमिसन हुन्थ्यो। सो हामीले चाहिँ यो प्रोसेसमा गएर चाहिँ त्यो पनि बचाएको छौँ होइन। अनि तपाईँको इम्प्याक्टहरू चाहिँ एकदमै राम्रो छ। अनि अब अर्को भनेको चाहिँ फेरि थ्री फोल्ड इम्प्याक्ट हो क्या यो हाम्रो प्रोजेक्ट चाहिँ। जस्तै फर्स्टमा हाम्रो इन्भाइरोमेन्टको लागि भइहाल्यो होइन, तपाईँको यसरी नै इन्भाइरोमेन्टलाई राम्रो गर्दै जाने त्यो खाले पार्टमा एउटा भयो। अनि अर्को चाहिँ शिक्षामा छुन्छ। जसरी अब क्वालिटी एजुकेसन एक्सपिरियन्स राम्रो बनाउनलाई बच्चाहरूलाई जहाँ चाहिँ अब अलिकति निड छ होइन, अनि त्यो ठाउँमा बच्चाहरूले ब्याग पनि बोक्न पायो। अनि त्यो बाहेक चाहिँ यो ब्याग नै जसले बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा स्किल ट्रेनिङहरू दिएर होइन, त्यसरी नै अब गरिबीमा आर्थिक अवस्था चाहिँ अलिक कमजोर भएकै फ्यामिलीबाट तपाईँको कसैलाई इम्पावर गरेर चाहिँ उहाँहरूलाई नै अपसाइक्लिङ आर्टिसियन्स बनाउने फेजमा छौँ क्या हामी अहिले। अनि त्यसरी चाहिँ इम्पावरमेन्ट, एजुकेसन र इन्भाइरोमेन्ट, सो थ्री फोल्ड इम्प्याक्ट हुन जान्छ। अनि अब यसको मेन कन्सेप्ट चाहिँ तपाईँको के हो भनिसकेपछि हामीले त अब सामानहरू दिन्छौँ, कतिजनाले दिइराख्नु भएको छ नेपालमा होइन। अनि तर बिस्तारै डिपेन्डेन्ट हुँदै जान्छ क्या तपाईँको, किनभने ए उहाँ आउनुभयो अब दिनुहुन्छ यस्तो होइन। अनि अब गरिबी भएरै आर्थिक अवस्था गाह्रो भएरै त्यो गर्नु परेको हो भने त मेन प्रब्लम त अब अपर्च्युनिटी चाहियो नि त होइन, आर्थिक अवस्था बलियो बनाउनलाई। अनि हाम्रो सोच चाहिँ डिपेन्डेन्ट होइन कि अब आफैले नै गरेर चाहिँ कमाउन पनि थाल्नु पऱ्यो भनेर चाहिँ अब भनेर मात्र हुँदैन होइन, तर हामीले त यो अपसाइकल गर्नै पर्छ नि त। सो त्यो अनुसार चाहिँ अपर्च्युनिटी नै हामी नै दिन्छौँ, स्किल पनि हामी नै दिन्छौँ, फर्स्ट दिनुपर्ने क्यापिटल इन्जेक्सन पनि हामी नै दिन्छौँ। अनि सो त्यो अनुसार चाहिँ उहाँहरू बिस्तारै अब अपसाइक्लिङ आर्टिसियन्स बनेर होइन त्यो पार्टमा गइराख्नु हुँदा चाहिँ अब आफैले कमाएर आफ्नो बच्चाहरूलाई शिक्षा, एउटा गुणस्तरीय शिक्षा दिन सक्ने हुनु पऱ्यो नि त। सो त्यो चाहिँ छ मेन।
Okay, nice. यो कुराहरू भनिराख्दाखेरि अब मलाई चाहिँ फेरि चक्रव्यूह नेपालमै आउनु मन लाग्यो। So what's next for Chakravyuh Nepal यो अबको अपकमिङ इयर्समा, अबको 5 इयर्समा?
हाम्रो जुन भिजन हो एउटा समग्र शिक्षाको लागि चाहिँ यसरी नै डेली रुटिन लेभलमा चाहिँ एक्टिभिटिजहरू के निकाल्न मिल्छ त, जसले चाहिँ एउटा ह्याबिट सेप हुन्छ भन्ने, त्यो चाहिँ एकदमै रिसर्च बेस्डमा त्यो उस निकालेर पोलिसी लबिङहरूको लागि होइन। अनि स्कुलहरू अहिले चाहिँ अब यो फेडरल सिस्टम, यो जुन प्रदेशहरू यस्तो भएको छ, सो पावर पनि मजाले बाँडिएको छ नि त। अनि त्यो हिसाबले उहाँहरूले पनि डिसिजन लिन मिल्छ, स्कुलहरूसँग कोलाबोरेसन गरेर होइन, गाउँपालिकासँग मात्र गरेर पनि त्यो गाउँपालिकाभरि स्कुलको त्यो रुटिनहरू चेन्ज गर्न मिल्छ होइन। सो त्यो साइडमा फोकस छ एउटा। अनि अर्को भनेको चाहिँ हाम्रो यो जुन जिन्स टु ड्रिम्स प्रोजेक्टलाई चाहिँ अब नेसनल लेभलमै मजाले नै उस गर्न मन छ। अब अहिले नै हाम्रो जिन्स चाहिँ जस्तै पोखरा, दाङ होइन, त्यहाँबाट नि हामीलाई कुरियर गरेर पठाइराख्नुहुन्छ कि। आज भर्खर पोखराबाट पनि आएको छ एउटा, पोखरा भयो, दाङ भयो, चितवन होइन, अनि झापाबाट पनि आएको छ। सो अब उहाँहरूले चाहिँ यसरी नै गरेर कर्पोरेटहरूसँग चाहिँ हामीले कोलाबोरेसन गरेर अब उहीँ आफ्नै घर अगाडि लगेर दिन पाओस् होइन जिन्सहरू। अनि त्यसरी चाहिँ एउटा नेसनल लेभलमै यो जिन्स सङ्कलन गर्ने अनि यो जुन हाम्रो अपसाइक्लिङ गर्ने प्रडक्सन खाले पार्ट भयो, यसमा चाहिँ तपाईँको अब रुरल नेपालमा तपाईँको जब अपर्च्युनिटिज भनेर नै एक्ज्याक्टली त होइन, तर तपाईँको एउटा इम्पावर गरेर होइन उहाँहरूलाई नै अपसाइक्लिङ आर्टिसन्सहरू बनाउने जुन हामीले अहिले गरिरहेछौँ। अनि लगभग 10 जना परिवारसँग चाहिँ काम पनि गरिरहेछौँ मैले। सो यही स्टेपमा चाहिँ बिस्तारै अगाडि बढ्दै जानु छ। अनि लगभग अबको 5 वर्षमा चाहिँ नेपालको शिक्षा प्रणालीमा केही न केही एकदमै राम्रो चेन्ज लिएर आऊँ भन्ने छ।
ओके, हजुर। बेस्ट अफ लक। अनि तपाईँहरूको यो योजनाको लागि, तपाईँहरूले गर्नुभएको यो रिसर्चसँग सम्बन्धित हरेक कुराहरू चाहिँ धेरै धेरै राम्रो गर्नुहोला। अनि त्यसै गरी तपाईँको संस्थाले पनि जसरी यो एजुकेसनको लागि भनेर जिन्स टु ड्रिम्स प्रोजेक्टलाई जसरी इनिसिएट गरेको छ, नेसन वाइड तपाईँहरूको रिच पुगोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। Thank you so much for coming and thank you so much for sharing insights.
हस् हस्, thank you Supriya.
Okay, that's it for today's episode. आज हामीसँग हुनुहुन्थ्यो सम्यक पलिखेल, चक्रव्यूह नेपालका फाउन्डर तथा एक्जिक्युटिभ डिरेक्टर। उहाँसँग हामीले चक्रव्यूह नेपालले चाहिँ एजुकेसन, इन्भाइरोमेन्ट र एन्टरप्रेन्योरसिप यो तिनटै कुरालाई चाहिँ समावेश गरेर एजुकेसनको सेक्टरमा र होलिस्टिक एजुकेसनलाई कसरी इनिसिएट गरिरहेछ, कसरी यसलाई चाहिँ प्रश्रय दिइरहेको छ भन्ने विषयमा र यी लगायत विभिन्न एजुकेसनसँग सम्बन्धित विभिन्न कुराहरूमा चाहिँ रहेर कुराकानी गरेका थियौँ। एजुकेसन प्लसको यदि कुनै पनि एपिसोडहरू तपाईँले हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियोको वेबसाइट र रेडियोको युट्युब च्यानलबाट जुनै पनि ठाउँमा बसेर जुनसुकै समयमा सुन्न र हेर्न सक्नुहुनेछ। एजुकेसन प्लसलाई तपाईँहरूले हाम्रो पात्रो मार्फत पनि लाइभ सुन्न सक्नुहुनेछ। अर्को हप्ता फेरि उपस्थित हुने नै छौँ। तबसम्म keep on watching, keep on listening Radio Swede Sadul 93.6 megahertz. नमस्ते।